मामालाई मुढा अर्कै भएर बुढा। ल अरू कन्टिन्यू गर्नु होइन, हाम्रो यो मामा भान्जाको गफ चलिरहन्छ, कुटाकुट पनि हुनसक्छ होइन।
होइन, आज त पाण्डेजी धेरै दिनपछि आउनु भयो।
पोर्टफोलियोले के गर्दैन क्या सेयर मार्केटमा।
पाण्डेजीकै सुनौँ यार, पाण्डेजीले के के अनुभव
पाण्डेजीको।
मारी मारी
गर्नुभयो, के गर्नुभयो?
अँ।
खातामा 10 किता भए पनि पाँडे सोल्टीले करोडकै गफ गर्छ नि होइन?
अँ अँ। अनि सिङ्गटी कतिको भिरिया छ त काका?
मारी त्यही 4 लाख किता जति चाहिँ उठाइयो।
हो हो, भइहाल्यो नि त काका। अब मारी चामलको भात खानुपर्छ अब। कि कोटेज पनि बनाउने हो?
अनि ब्रोकर होल्डिङ हेर्दाखेरि त आज उठाएको त एक एक लाख डेढ डेढ लाख मात्र छन्। तपाईँले कहाँबाट 4 लाख दुई तिनवटा ऊबाट ब्रोकरबाट उठाएर 4 लाख गर्नुभयो?
हिजो अस्ति पनि त उठाउनु भएको थियो होला नि।
मारी सर,
ए, त्यो पनि हुनसक्छ। Okay okay ओके।
मारी ब्रोकरको होल्डिङ हेरेर किन्नुभयो भने त तपाईँलाई उत्तानो पारिदिन्छ नि यहाँनिर।
कति जाला त यो त्यसो भए?
सापटीले हैरान बनाउँछ होइन, एउटाले अर्कोलाई दिने, अर्कोले अर्कोलाई दिने, साना पनि दिने ठुला पनि दिने।
कति जाला त पाण्डेजी? सिङ्गटी झिङ्गटी?
मारी 700-800 हजारसम्म त बुलभरि पुर्याउनै पर्यो नि।
ए गफ नपेलाउँ है, गफ नपेलाउँ, कसैले कमाएको छैन यहाँ यार। हाइड्रो यति बढ्यो उति बढ्यो भन्ने हो, 2 रुपियाँ कमाएको छैन यहाँ। हावा तपाईँहरूले कमाउने कि 20 रुपियाँ 50 रुपियाँ धेरै कमाए, तपाईँहरूले 20 रुपियाँ 50 रुपियाँ धेरै कमाए 100 रुपियाँ हो।
प्रोफिट भाइ तिम्रो पाँडे आछन्, पाण्डेजीसँग गफ गरौँ ल।
100भन्दा बढी कमाएको देखाम त ल यहाँ यी अहिले चलेको 8-10 वटा हाइड्रोमा गफ हानेको हुन्छ यहाँ।
ऊ पाण्डेजी आछन्, पाण्डेजीसँग गफ गरौँ त ल भाइ। ओ प्रोफिट पाण्डे आछन् क्या।
होइन, नरनारायण पाँडे त सिङ्गटीमा पसेको कुमारीबाट के हो झिङ्गटी, झिङ्गटीकै घरमा बस्ने भाग्य रहेछ सिंह पाँडे पनि। सिङ्गटी झिङ्गटी के हो पाँडेजी?
तपाईँ बुढा पनि फेरि भाइको सल्लाह मान्ने हो, लाग्नुहोस् 1-2 हजार कितामा, टाउको नदुखाइकन।
केमा त्यही त्यसै झिङ्गटी।
झिङ्गटीमा झिङ्गटीमा
ल यिनले चाहिँ बर्खा आगोला छोडिदिनु भयो घर।
आगो लगाउने हो कि खरानी बनाउने हो, लाग्नु भयो हुन्छ। पछि अरू बाँकी रहेको कुरा पछि गरौँला नाफा आएपछि।
ल ठिक छ। एसपिडिएलको भनेर यतातिर हालेको यो सबै खाइदियो नि एसपिडिएलको त।
एसटिडिएल 400मा आउला नि त, भोलि खानुपर्छ नि त, अनि झ्याप्प लाएर फेरि नाफा बुक गरेर राख्ने हो र।
एसपिडिएलको त सबै सिद्ध्याइदियो उसले, हाम्रो दारी दाइले।
400तिर 390तिर आयो भने छोड्ने होला, त्यसलाई खाने होला नि त, के हो?
ल ठिक छ। सिङ्गटी झिङ्गटी ल
तपाईँलाई त अध्ययन गर्नु पनि परेको छैन बुढा। भाइहरूले चाहिँ च्याट लिएर आएर चाहिँ स्टक दिइरहेछन् लुसु लुसु लु।
छैन मलाई के छ अब त सिङ्गटीको त यसो हेरेको 7% जति त्यो के जाति बेचेको राखेर रहेछ दाउनाले,
के अरे दाइ?
त्यो 5-7% जति त के रहेछ नि त त्यसको नि आउने खाले
होइन दाइ, त्यो नयाँ प्रोजेक्टमा पुरानो रहन्छ, मैले हेरेको थिएँ त्यसको।
हो।
त्यो नयाँ अहिले बनाउनु आएको प्रोजेक्ट जुन छ नि, त्यो 8-80 करोड हालेको प्रोजेक्टको चाहिँ गरेछ क्या उसले।
ए
मैले छलफल गरेँ त हो नि अस्ति बेलुका रिपोर्ट हेर्ने मै हो।
ल ठिक छ ठिक छ, राम्रै भयो त्यो त नि। फन्डा हुनु पऱ्यो क्या, फन्डा हुनु पऱ्यो। सेल र कुनै के चाहिँ ढुकुरको जोडी हो अरे, टु डोर्स हो अरे। एउटा मऱ्यो भने अर्को नि मर्छ है ढुकुरको जोडी चाहिँ, विचार गरेर साथी हो।
ए दाजु यार, यो बुल मार्केटमा तपाईँको 300वटा रुपियाँको कम्पनीमा किन डराउने हो र भने लगानी गरेर ठुल्ठुलो प्रोजेक्ट बनाएको कम्पनीमा 40 मेगावाटको प्रोजेक्ट हो।
300 भयो भने 80 290 त छैन।
40 मेगावाटको प्रोजेक्ट हेर्नुहोस्, तपाईँको 25 मेगावाटको कम्प्लिट भएर 15 मेगावाट चाहिँ त्यो अर्को खोलो जोडेपछि बढ्ने रहेछ। मैले हिजो पढाएको थिएँ।
25 मेगावाट त तयार भइसक्यो।
अनि त्यसको त दाइत्व के बेचेर 5% हो कि कति त छ होइन र, दिन मिल्ने भने कति चाहिँ के जात त्यहाँ राख्ने रिजर्भमा
त्यसले 25% के अरे 25 मेगावाटको झन् तयार गरिसकेको रहेछ। अब 15 मेगावाट चाहिँ त्यो पानी अर्को खोलाबाट मिसाएर ल्याएपछि थपिने रहेछ क्या त्यो चाहिँ।
प्रिमियममा पनि छ नि होइन त्यसको, त्यो के जात कति रुपियाँ हो त्यसकै होइन र? हो नि
कुन चाहिँ?
प्रिमियममा भए त्यसैको होइन र?
खै मलाई अरू त थाहा छैन दाइ, त्यो मैले हेरेको त्यसमा अनि 80 करोड लगानी गरेछ फेरि अर्को प्रोजेक्टको लागि। अनि त्योभन्दा ठुलो के चाहियो त हामीलाई फन्डा?
ऊ लक्ष्मी, हाम्रो लक्ष्मी सरलाई थाहा छ, लक्ष्मी सरलाई भन्नु सिङ्गटीको हो कि झिङ्गटीको हो?
80 करोड रुपियाँ लगानी मारेछ क्या दाइ, 80 करोड रुपियाँ अर्को प्रोजेक्टमा। अर्कोचोटि हेर्नु न, अनि राम्रो आगो बालिहाल्छ नि।
त्यस्तै कलाफिजी, लगानी त अब कता कता के गरो, अब यो हेर्नु बिएचएलमा कति लगानी कति किता कारोबार भयो, त्यो अहिले किन उठे होइन?
सिंहटीको प्रिमियममा 25,
त्यो व्यक्तिले किनेर लगानी गरेको कुराहरू होइन क्या, मैले चाहिँ त्यो प्रोजेक्टले त्यो कम्पनीले चाहिँ लगानी गरेको कुराहरू।
ए ठिक छ, त्यो त ठिक छ।
सिंहटीको प्रिमियममा तपाईँको 25 करोड जति छ, 25 करोड जति छ अहिले तपाईँको।
अनि सेकेन्डरी मार्केटमा त व्यक्तिले गरेको कुरा व्यक्तिले उठाउनु त हो नि कलाफिजी। अनि यत्रो लगानी गरो हेर्नु त, अनि पुरै त्यत्रो किता कारोबार भयो।
तपाईँको 2 करोड 90, 2 अर्ब 90 करोडको कम्पनी उसको होइन, 25 मेगावाट उसले तयार गरिसक्यो। तपाईँको अर्को 15 मेगावाट के हो कुरो, कता घुम्यो फेरि कुरो? 80 करोड लगानी देखाएको छु मैले, त्यो त प्रोडक्सनमा नै आइसक्यो त ऊ त। त्यो नयाँ प्रोजेक्टमा चाहिँ हो त्यो 7% अघि हामीले कुरा गरेको थियौँ नि, त्यो आएको चाहिँ इफेक्ट 12 आएको। फेरि हेर्नुपर्ने बनाइदियो साथीहरूले, यस्तो नै हुन्छ। 25 करोड होइन 80 करोड हो। हेर्नु नि तपाईँले ब्यालेन्स सिट अहिलेको लेटेस्ट हेर्नु, लेटेस्ट क्वार्टरको हेर्नु त, त्यो 80 81को हेर्नुभयो होला, अलि अलि लेटेस्ट हेर्नु पर्छ।
पाँडेजीको प्यास मेट्ने होइन यार, पाँडेजीको सुनौँ यार, धेरै दिनपछि आउनु भयो, पाँडेजीको प्यास मेट्ने होइन कि। हाइड्रोको प्यास अनि पाँडेजीको प्यास। ल सुन्नुहोस् पाँडेजी, सिङ्गटी ठिकै, सिङ्गटी लिएर आउनु हो के अरे? अब म त भोलि ठेलिदिने हो,
अहिले रेट तोक्नु त ल 85मा ठेल्ने भए म ल्याइदिन्छु ल। भोलि मार्केट घटेर 70मा पनि आउनु सक्ला होइन, 75मा आउनु सक्ला,
85 त ठेल्दिनँ, 305-10मा ठेल्छु, 305-10मा ठेल्छु म।
तपाईँको भोलि घटेर आउनु सक्ला होइन, भोलि जेसो पनि हुनसक्छ नि।
ल
ल 85 रेट राखौँ, ठोकिदिउँ ल।
85 त हालिदिने यार म त, 300देखि माथि चाहिँ दिन्छु
85मा ठेलौँ तपाईँले।
85 रुपियाँ 10 पैसा है शिवजी,
नै दिन्न,
हजुर
दिन्न यार।
85 रुपियाँ 10 पैसा है मेरो।
ए उहाँले बिडिङ गर्नु 85.10 रेमा।
त्यसकै कुरा भइरह होला नि, बिहान कुरा गरेको त्यही होला। रमाइलो छ।
85 पाए त मै किन्छु नि यार।
मलाई त्यो बिहान छुटेको नि, त्यो 60 वालालाई पाएँ मैले, ढिलो सेल बाईमा राखेको थिएँ, माइनसमा ओपनिङ गराएको थियो नि, बाटो त पहिल्यैदेखि प्लानिङ थियो कि उनीहरूको, त्यही भएर माइनसमा ओपनिङ गराएर अनि कित्ता खाएर दौडाएको क्या।
ए दाइ 77मा आएको देखेँ होइन, अनि 77मा आएपछि त 77मा आएपछि 78मा त राख्न मिल्दैन अर्डर भनेर यसो हेरेको 81मा बाहिर गएछ हेर्नु।
अँ
81मा बाहिर अनि 83मा चाहिँ सेलर रहेछ फेरि मोरो 300 किता सिर्फ।
हान्दै हुन्थ्यो नि, तपाईँ त त्यतिमा लिन्छु भन्नुभएको थियो,
के धैर्य 200-300 किता त के खाने भनेर मैले छोडिदिएँ अनि वास्तै नगरेको हो भने त्यो 83मा त देखाएको थिएँ कि, अनि त्योभन्दा पछाडि अनि बाहिर नै आयो, सेलर नै आयो।
तपाईँ बिहान त लिन्छु भन्नुभएको थियो होइन?
मैले भनेकै हो नि 11 बजीभन्दा अगाडि नै भने हो नि। म आज ठोक्ने हो दाइ, मैले हिजो नि ठोकेको छु, हाम्रो बुल सरले भन्नुभएको भनेर भनेकै हो नि त।
कैलाशजी, साहस ऊर्जालाई के हेर्नु भयो? साहस ऊर्जालाई
राम्रो राम्रो राम्रो, धेरै राम्रो कम्पनी हो होइन।
कुन
अब त्यसको त्यो अलिकति एक दुईवटा कुराहरू चाहिँ छुट्टै छन्।
कुन
360 मेगावाटको बुढी गण्डकी पार्यो अरे त्यसले होइन, राइट साइड पनि आउँछ होला, बुलमा राम्रै
कुन स्टक
प्रकाश सरको अलिक क्लियर आएन के सर, इन आउट गर्नु।
जान्छ नि त्यो।
होइन बुलमा होइन क्या, अहिले के हेर्नुभयो भनेको बुलमा
कुन स्टक भन्नु त, कुन स्टक?
साहस साहस अनि एसएचइएल
त छोडिदिनु।
ए
सिङ्गटी
राम्रो छ त यार, अरू के हेर्नुपर्छ भन्नु न।
साहस।
29 रुपियाँ तपाईँको इपिएस छ होइन, अरू बाँकी रहेको कुरा छोडिदिनु, त्यो बाँकी निमार कुराहरू छोडिदिनु होइन। 29 रुपियाँ इपिएस क्या तपाईँको यो बिजुली नम्बर अहिले भर्खर 3 तेस्रो क्वार्टरसम्मको। अनि के चाहियो तपाईँलाई 500 रुपियाँको कम्पनीमा?
त्यही त मजाको छ यार, पुरै कित्ता कलेक्सन गरिरहन्, तल तल झार्दै हेर्ने, उसलाई उडाउनलाई नि, उडाउनलाई पुरै
अर्को प्रोजेक्टको लागि उसले चाहिँ उनीहरूले अर्को प्रोजेक्टको लागि तपाईँ हेर्नु त 50 करोड रुपियाँ खर्च गरेर उहाँ प्रोजेक्टको लागि पनि किनिसकेको छ अर्कोको 1.5 अर्ब कि 2 अर्बमा किने भनेर यहीँ आइरहेको थियो हल्ला।
एकदम
50 करोड रुपियाँ त
मजाले
बत्ती नबाली
लगानी गरिसक्यो।
उडाउनलाई पुरै बढाउनै देखाएन।
हो, बत्ती नबालिकन त्यत्रो कमाएको हो कैलाशपतिजी।
ठिक छ, एक मिनट गर्नुपर्छ हामीले।
के भन्दा सतीशजी?
ए बत्ती पनि बल्या छ कि छैन? बत्ती बल्या छैन होला नि होइन त्यसको त?
होइन, त्यसले अर्को प्रोजेक्टको लागि तयारी गरिसक्यो, बत्ती त बिस्तारै बल्दै गर्छ, राइट सेयरको लागि आउनु लाग्यो होइन।
ए त्यो त गरिसक्यो, त्यो त।
प्रोजेक्ट राम्रो छ, सस्तोमा बनाएको छ क्यारे। 29 रुपियाँ अनि बत्ती नबालिकन कसरी 29 रुपियाँ कमाउँछ यार? के कुरा अरे फेरि तपाईँले कहाँ के जोडे यार?
के भने यार सतीशजी,
तपाईँ पनि
अनि रमाइलो गर्नु परेन, यस्तो रमाइलो गर्नु पर्यो नि त।
मजाले एक मिनट गर्ने
होइन
पहिलाको
समय हो, हेर्नु
अनि कैलाशपतिजी, ए
त 17 त्यसो
त्यहाँबाट तल गयो भने फालिदिने हो,
कैलाशपतिजी, एउटा कुरो कैलाशपतिजी,
तर चाहिँ त्यो मजाले बढ्छ है।
हजुर दाजु भन्नु न, भन्नु दाजु।
तपाईँको त झिँगटीमा 7.5देखि 8% त प्रिमियममै छ त रुपियाँ।
अनि त्यो साहस राइट फन्डा त कहिले हो कैलाश
अरू मैले हेरेँ होइन क्या दाइ, मैले अरू हेरेँ होइन।
त्यो साहसको राइट
त्यसको 80 करोड लगानी र त्यसले चाहिँ अहिले चाहिँ त्यो तपाईँको त्यसको प्रोजेक्टहरूको बारेमा हेरे हो। हाम्रो अर्को एकजना
म नि कन्फ्युज भएर अहिले हेरेको, मलाई कता कता हेरेको थिएँ मैले।
प्रिमियममा निकालेको थियो त्यसले।
होइन
प्रिमियममा 25 करोड रुपियाँ राखेको छ त।
ए त्यो बेच्ने दाइ मैले,
त्यो राइट बेचेको हो नि त, राइट
290,
अक्सनको हो, अक्सनको हो, अक्सनको
अप्सनको पैसा हो। अप्सनको हो।
त्यही त 290को,
तपाईँले चाहनुहुन्छ भने म भोलि हेरिदिन्छु होइन, तर मैले अहिले हेर्दिनँ। अब यो हिजो हेरेको कुरा बिर्सेँ दाइ।
141, 141 रुपियाँ कि 146 रुपियाँमा गरेको थियो नि ओपेन, 4-5।
290को चाहिँ क्यापिटल छ, अनि 25 करोड जति चाहिँ त्यसको प्रिमियम थियो क्या। 7.5 8% कति आउँछ भनेर उहिले कहिले एकपल्ट झिलिक्कै हिसाब निकाले जस्तो लाग्थ्यो। अनि अहिले त्यो बजार
त्यो पुरानो प्रोजेक्टमा चाहिँ त्यसले त्यो एनएफआरएसको प्रोभिजन लगाएको छैन, नयाँ प्रोजेक्टमा चाहिँ त्यसले लगाएको छ है फेरि 7%को दरले। मैले अस्ति हाम्रो सरलाई भनिदिएको थिएँ, हाम्रो पुल सरलाई,
खै अब धेरै यो के छ यसको, के छ त एक्सटर्नल
किनभने त्यसले 4 करोड रुपियाँ इन्कम त्यहाँबाट जेनेरेट गरेर देखाएको छ कि।
यो एसपिडिएललाई के गर्ने यार, एसपिडिएललाई के गर्ने, कतिमा के कति बाई गर्ने हो हामीले?
जाउँ कस्तो
385मा हेर्ने हो कि के गर्ने हेर्ने?
म त 85मा आए किन्ने, 20मा गए बेच्ने, मेरो त त्यस्तो छ उद्देश्य, त्यो ठुलो पनि छैन।
के यार, एसपिडिएल ल्याङ ल्याङ गरे आज 20 रुपियाँ घटो, यसलाई कतिमा कोर्ने अब?
अब भोलि 400मा आए किन्ने, त्यसलाई पनि 457मा गए बेच्ने, अब त्यो पनि के छ र गेम त्यसमा?
त्यही त हेर अनि यार, म पनि त्यही हेर्छु कि यसलाई यसो हेरिरहेको ल्याङ ल्याङ गरे यार। ल ठिक छ,
तपाईँ इन्भेस्टर हो भने इन्भेस्ट गर्नु पऱ्यो, व्यापारी हो भने तपाईँले जतिमा मूल्यमा सामान आउँछ त्यसमा पर्सेन्टेज जोड्दै नाफा जोड्दै बेच्नु पऱ्यो, त्यही होइन कुरो। के हो कुरो भन्नु त?
सही कुरा हो कल्याणजी, एकदम सही
तपाईँ दही 120 रुपियाँ भने 125मा बेच्ने
त्यही
कुरा हो,
होला, दही 150 भने 155मा बेच्ने होला।
हो शिवजी, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो शिवजी, त्यही गर्नुपर्छ।
सही कुरा हो, सही कुरा हो।
दुईवटा त हो नि हाम्रो फिलोसफी होइन, दुईवटा होइन, एउटा इन्भेस्टमेन्ट गर्ने, रिटर्न खाने, डिभिडेन्ड खाने, बोनस खाने, यो खाने त्यो खाने, क्यापिटल गेन खाने। अर्को भनेको 100 रुपियाँमा आयो भने 110मा बेच्ने, 120मा आयो भने 130मा बेच्ने।
आज सुत्यो भने भोलि उठिन्छ कि उठिने थाहा छैन, अब के इन्भेस्ट के इन्भेस्ट गर्ने।
त्यही त हो, मैले हिजो बेलुकै भने नि, कसलाई भने हो त्यो चाहिँ मैले लेखेको हो कमेन्टमा।
बेचिहाल्नुपर्छ न त फेरि पासवर्ड आइडी खोज्नुपर्छ क्या परिवारहरूलाई।
आज सुतेर भोलि बिहान उठ्दै उठ्दैन थाहा छैन। 25 ए राजन दाईलाई भने 25 वर्षपछि त मेगावाट के अरे उसले 35 वर्षपछि चाहिँ हाइड्रो पावरले बुझाउनु पर्ने रहेछ अरे भन्दै थियो बुढा। अब आज सुतेर भोलि बिहान उठ्दा उठ्दैन थाहा छैन मान्छे, हो कि भन्नु त?
त्यो 8% खानालाई किन्ने रहेछ अहिले हाललाई।
के भन्नु भाइ?
8% चाहिँ कतै नजाने रहेछ।
ठिक छ त, त्यो पनि 5% दियो भने नि खुसी नि दाइ, हामी त गरिब हो, गरिब स्टक किन्ने मान्छे कहाँ राजी किन्न सक्छ त हामीले अब धेरै एक्सपेक्ट गर्नु।
पहिलोपल्ट दिन्छ होइन, ठिकै छ नि, के छ।
अब राजीले दिने नि त्यो 4.75 त त्यो डाङ्गा के खोटी लाग्यो।
अब अपी 190 आयो भने उठाउने हो, 300 आइसक्यो।
अनि हाम्रो प्रकाश दाइलाई के तपाईँहरूले हेला गरेको कि टिका नलाइदिने, अनि अशोक सरलाई टिका नलाइदिने, अनि के गरे आयो यार? अनि टिका नलाई कहाँ बोल्छन् त यिनीहरू खुलेर?
प्रकाश सर बोल्नुहोस्,
होइन त, म सुनिरहेको छु, तपाईँ बोल्नु न, म सुनिरहेको छु।
तपाईँको नेट खराब हो कि मेरो खराब हो?
प्रकाश सरको नेट आज काम लागेन।
होइन, दाइकै वा छिमेकको नेट रहेछ, नेट छैन दाइ तपाईँको।
प्रकाश सर एकचोटि निस्किनुहोस्, प्रकाश सर निस्किनु अनि फेरि
त्यो होइन निस्किने होइन, त्यो
मेरो भने अलिकति टेक्निकल प्रब्लम हो।
आउनुहोस्।
वाइफाईको त्यो कनेक्ट गर्दाखेरि प्रकाश पन्त होइन, प्रकाश पन्त भन्ने चाहिँ कनेक्ट गर्नुहोस् त, अर्को छिमेकीको टिप्यो सर, छिमेकीको नेट टिप्यो प्रकाश सरको चाहिँ प्रकाश पन्त भन्ने चाहिँलाई
दाइ कौशीतिर हुनुहुन्छ जस्तो छ। दाइ कौशीतिर हुनुहुन्छ जस्तो छ छतमा।
त्यो अर्कै प्रब्लम हो क्या, यो अर्कै प्रब्लम हो, अलिकति
कनेक्ट गर्नु।
डबल नेटवर्क भयो, डबल नेटवर्क भयो के, मोबाइलको पनि भयो अनि घरको पनि भयो, त्यो भयो होला।
मिलेको छैन। त्यही यहीँ केही भएको छ, अब त्यसको यो जाँच गराउनु पर्ने छ।
अनि अर्को नेटवर्क पनि थप्यो भने त अनि त्यो नेटवर्कले कामै गर्दैन यार।
ए जाँचै गराउने।
मेरै अलिअलि काम गर्न छोडिसक्यो नेटवर्कले।
सब तल त्यो अर्को नेटवर्क राखेको छ क्या उसले।
ल दाइ अब मेन टेक्स्टतिर जाऊँ दाइ अब।
ल मेन टेक्स्ट, अब म थिइनँ आज, तपाईँहरूले त सब पुरा जहाजै डुबाइदिनु भएछ, के हो सतीशजी?
दाइले आज मिठो खानु भएन र दाइ?
म थिइनँ, तपाईँहरू त जहाजै डुबाइदिनु भएछ।
होइन दाइ, म त झन् व्यस्त थिएँ दाइ,
ए दाइ खतम पारिहाल्यो नि जहाज त यार, एकपट्टि पङ्चर पारिसक्यो दाइ।
होइन अलि सेक्टर वाइज कुरा गरौँ न, साथीहरूले आफूले हेरेको अनुसार सेक्टर वाइज एउटा एउटा कुरा गरौँ न, के छ कसो छ। ब्याङ्कबाट सुरु गरौँ होइन।
हो यहाँ जहाजै डुबाइदिनु भएछ आफ्नो, पछि आएर हेर्दाको थाहा पाएको, अहिले 4 बजीतिर हेर्दा थाहा पाएको।
अनि प्रकाश सर आज एउटा राम्रो कुरा के भएछ भने नेप्सेमा 249वटा कम्पनी मध्ये एउटा त पेन्डिङमा छ, 248 मध्ये 124वटा ग्रिन, 124वटा रेड, टप फाइट
ए भने बराबर बढ्ने र घट्ने।
बराबर। घट्ने 124वटा, बढ्ने 124वटा,
अब हाम्रो लक्ष्य त बढ्नेले जितिस् भन्ने, जितोस् भन्ने त हो नि।
अनि बराबर छ आज, टप फाइट छ। ल अब यो भनियो, अब सेक्टर वाइज यसो कुरा गरौँ।
ल ठिक छ, राम्रै भएछ त्यो पनि। अब फाइट खेल्ने हो, फाइट केले खेल्ने? अब मुखले खेलेर भएन, नोटले खेल्नु पर्यो फाइट। अब नोट जति हालिसकियो हालिसकियो, अब मुखले खेलेर खेल्ने भए त खेलिन्थ्यो फाइट,
अनि अब सुनाउ न, अब त्यसो भए
प्रकाश दाइ त
नोटले खेल्नु पर्यो फाइट खेल्न
ब्याङ्कबाट
तपाईँको त टकटकाउँदाखेरि यसो कतै कतै टकटकाउँदाखेरि नि एक डेढ करोड त निक्लिहाल्छ नि बुढा, के कुरा अरे तपाईँ?
होइन। त्यो अब नोटले
निस्किन्छ।
कतैतिर यसो
खेल्नु पर्यो फाइट, अब के हो के हो गाह्रो हुन्छ नि।
सन्तोषतिर यसो गरेर हेर्नु त कतैतिर 1-1.5 करोडको चेक बसिरहेको हुन्छ अझ बुढा मान्छे।
हेरेर गरेर थाहा हुन्न मलाई, कुरा गरेर हेर्न मलाई 1 रुपियाँ पनि थाहा हुन्छ मलाई कहाँ छ।
ए प्रकाश दाई, प्रकाश दाई, हेलो प्रकाश दाई,
हजुर
हजुर हजुर भन्नुहोस्।
यो रुपे भ्यालु ट्रान्जेक्सन देखियो, यो घटाउनु भएन है यो।
हो आज
होइन, म त रुपी भ्यालु ट्रान्जेक्सन आइन्जेलसम्मलाई चाहिँ ठिक छ। दुई चारवटा हाइड्रो त घटेछ नि, दुई चारवटा हाइड्रो पुल ब्याक भएको भन्छु, घटेछ, त्यति नै घट्या हो। जस्तै अब ऊ मेन घटेछ, एसएसबिसी घटेछ, अर्को एउटा अर्को नि कुन घट्या देखाएको थिएँ मैले सबै हेरेन।
अनि प्रकाश दाइलाई म एउटा सूचना दिइहाल्छु, तपाईँको चेलोले तपाईँलाई चाहिँ मेन भिडाएर अनि तपाईँ चाहिँ ऊ चाहिँ पुरै भाग्यो भने थाहै छ नि तपाईँलाई।
सिएसिएलले घटेकै छैन। हजुर
तपाईँको चेलोले चाहिँ तपाईँलाई चाहिँ मेन अलिअलि सपोर्ट गरिदिनु पऱ्यो दाइ भनेर भिडाएर तपाईँको चाहिँ केटो चाहिँ पुरै हाइड्रोबाट कम्प्लिटली निक्ल्यो भने थाहै छैन।
को
तपाईँको चेलो को छ? दाइ नमस्कार, अलिअलि उचालिदिनु पऱ्यो भन्दै आएर सर्लक्क आज बेचेर हिँडे तपाईँलाई हेर्नु मेन भिडाएर।
चलो?
के छ कुरो?
ए हाम्रो सोनम मदन
अनि सोध्नु त एकचोटि फोन गरेर।
होइन, यहीँ आइहाल्छ नि, अहिले आइहाल्छ नि, त्यही बेला सोधौँला नि,
ए प्रकाश दाई यार, कुन कुन बढोस् कुन कुन घटोस् मतलब भएन, रुपे भ्यालु ट्रान्जेक्सन घटाउनु भएन है।
एकछिनमा आइहाल्छ नि, सोधौँला, आउँछन् आउँछन्। होइन रुपी भ्यालु त अब मैले त अघि भनिसकेँ नि, रुपी भ्यालुको हिस्ट्री कुरो भनिनँ मैले। घटाउन त भएन त नि, अब मुखले नघटाएर घट्दैन। अब हाल्ने पैसा हालिदिएको, अब नयाँ पैसा छाप्न कि पैसा छाप्ने मेसिन चाहियो, किन्न जानु पऱ्यो पैसा छाप्ने मेसिन। तपाईँहरूको को आउँछ तलब तनखा? बुलबहादुरजी तपाईँहरूको तलब तनखा आउँछ, तनखा स्यालेरी अङ्ग्रेजीमा, पर्क्स पनि आउने होला अझ,
भत्ता नै आउँछ दाइ, भत्ता।
भत्ता पनि हामीलाई भत्ता मात्रै हो आउने यहाँ हेर्नुहोस्। त्यही नै सधैँ अब उ गरेको दिनँ 11देखि 3 बजीसम्म बस्यो भने भत्ता चाहिँ आज त म काममा पनि बसिनँ, भत्ता पनि चाहिएन।
ए दाजु यार यो पैसै चाहिँदैन क्या, क्यास। यहाँ सुन्नु न, यो रुपियाँ भ्यालु ट्रान्जेक्सन आउनुपर्छ, क्यासै पैसा चाहिँदैन क्या। किन्ने बेच्ने यहाँ हुँदा हुँदा यो चलि गुड्न सुरु भएपछि त गुडिहाल्छ नि।
होइन, अब त्यसमा ठ्याक्क फेरि थाहा हुँदैन नि त, मानिलिउँ इक्जाम्पलमा होइन चलेको थियो, अब 650 चल्दा चाहिँ अब 650मा बेच्न सकेन कि 655 60, अब त बेच्न त राखे पनि 660मा राख्यो होला नि कसैले, 655मा राख्यो होला नि, 650मा बाई बस्दा बस्दै धेरै कमले दिए क्या 650मा।
अझै पनि आफ्नै मात्रै कुरो छ, खालि आफ्नै मात्रै कुरा छ।
हजुर,
मेनमा त साथीले
तपाईँ
मैले इक्जाम्पल भनेको
लगाइदिइहालेँ नि,
तपाईँ बोल्नु नि त,
त्यो सबै स्क्रिप्टमा एप्लाई हुन्छ, त्यो सबै
प्रकाश दाइले सपोर्ट गर्नु पर्यो मेनमा,
तपाईँ बोल्नु नि त बुल सर।
स्क्रिप्टमा एप्लाई हुन्छ क्या। मैले एउटा इक्जाम्पल भने क्या, समियको इक्जाम्पल भन्ने मैले।
अब ए प्रकाश दाइ, होटेलमा मिटिङ राख्नु पऱ्यो क्या, होटेलमा।
प्रकाश दाइले मेनमा सपोर्ट गर्नु पर्यो। दाइ तपाईँले सहयोग गर्दैदेखि अलिअलि माथि जान्छ भनेर भने आज दिउँसो चाहिँ मैले सब फिनिस पार्थेँ हाइडोहरू भनेर सर्लक्क आएर चाहिँ 2 बजे नै 2 बजेतिर आएर ट्याक्क लाएर।
ए सोनाबाट आइहाल्छ नि, होइन के भयो त, ठिक छ। अब उसको it is his money his wish, it is his money his wish. तपाईँलाई के, मलाई के को पिर भयो त, उसलाई पुग्यो त उसलाई पुग्यो।
होइन होइन त्यस्तो होइन दाइ, त्यस्तो होइन क्या, कसैले उचाल्नलाई किन्नलाई उचाल्छ भने उसले आएर चाहिँ 2 बजीतिर चाहिँ मैले बेचेँ तिमीहरू पनि बेच भन्ने खालको हिसाबले आउनु मिल्दैन होला क्या दाइ।
खै अब त्यो तपाईँहरूको
होइन, हाम्रो बुल सरलाई कल झारेर, बुल सरलाई कल झारेर बोल्न दिने के यार, कसैलाई पनि नगर्नु के त्यस्तो यार, झार्ने काम गर्दै नगर्नु के।
खै मलाई थाहा छैन त्यसो।
रफ बोल्ने मान्छेलाई झार्नु, त्यो बाहेक अरू कसैलाई नझार्नु के। तर चाहिँ बोल्नु न, बोल्नु बोल्नु
तपाईँहरू गफ गर्दै गर्नुहोस्, म अब एकछिन एकछिन यसो हेर्छु, माथि लाग्छु। तपाईँहरू गफ गर्दै गर्नुहोस्, म सुन्दै यसो अलिअलि सुन्ने, माथि राम्रै नेट पनि टिप्दैन कि।
होइन, बोल्नु न। तपाईँलाई धेरै ज्ञान छ, तपाईँले धेरै, तपाईँबाट हामी सिकेको मान्छे हो, तपाईँलाई धेरै ज्ञान छ, तपाईँले सिका भन्नु न। तपाईँ बोलेपछि हामीले धेरै ज्ञान लिन पाइन्छ कि त। अब कोही नेगेटिभवाला मान्छे होला नि, त्यसले नेगेटिभमा लिन्छ, पोजिटिभ मान्छेले पोजिटिभमा लिन्छ। त्यो आफ्नो ज्ञान चाहिँ शिक्षकले आफ्नो ज्ञानको प्रभाव चाहिँ कम गर्नुहुन्न के,
होइन नयाँ रुम खोल्यो यार, मान्छे त भटाभट भागे नि त यार, यहाँबाट सब भागे त खै त, नयाँ रुमै खोले हो।
बोल्न पर्यो के कैलाशजी। अब हामीले रुम त हामीले बुम्बु गर्ने हो नि त।
अनि बोल्नु बोल्नु तपाईँहरू बोल्नु है, म त आज बोल्दिनँ अब, मलाई अब लब लब बोल्ने टाइम पुगिसकेको छ, अब म सुत्छु आज।
त्यो नेप्से अपले सबलाई फाल्यो, अनि
ए सिङ्गटीले पुरै पुरै दियो त
नेप्से अपले फाल्यो सबलाई, अनि आफू गयो होला अर्को रुम खोल्न।
दियो क्या
यस्तो छ नेप्से
फाले त होइन होला, तर त्यो रुम खोल्न चाहिँ गयो जस्तो लाग्छ।
फालेको हो, सबैजना ऊ गए सबैजना यताबाट, उसको कामै त्यही हो। ल उसलाई के मन पर्दैन अनि यताबाट उता रुम खोल्या छ, मान्छेलाई फालेछ, के गर्छ।
तारेर।
कसले भन्नाले हाम्रो भाइ, प्यारो भाइ पोखराको।
लाटो भाइ ऊ खोलिसक्यो ऊ।
ए लाटो, ए ओके ओके।
अब यहाँ यतिकाजना मान्छे छ, दौडाइरहन्छ क्या, यो रुममा जाऊ त्यो रुममा। उसलाई कुन मान्छे मन पर्दैन बुझ्नुभयो, अनि के सबलाई झारिदिन्छ, पहिले तल झार्छ, अनि झारिसकेपछि अर्को रुम त्यहाँ खोलिसक्यो। अब हामी पनि यो रुम क्लोज गर्यौँ,
यस्तो हो नेप्सेमा पनि अशोकजी, यस्तो हो कि नेप्सेले पनि केलाइरहन्छ, केलाएको कुन स्टक जाने कुन भन्ने केलाउँछ, अनि यो क्लब छ नि त्यो केलाउँदै जाने हो कि, यस्तै हो, केलाउँदै जाने अनि सबै केलाउँदै जाने हो कि।
हामी अब हामी पनि यो रुम हानिदिउँ, हामी पनि यो रुम हानिदिउँ, उतै जाउँ, एकै ठाउँमा हल्ला गर्नुपर्छ कहाँ।
ठिक छ, केही भएन, हुन्छ हुन्छ हुन्छ।
प्रकाश सर कुरो के हो, उतै जाने कि खाना खानुहुन्छ? उतै जाऊ, सबैजना उतै जाऊ, सुन्न पाइन्छ कि।
जता रमाइलो, जता माहौल आउँछ, श्यामजीले भन्छ नि जता माहौल आउँछ त्यही भिड्ने हो,
हो
पर्दैन हामीले यो मेरो यो छ भनेर यहीँ हुनपर्छ भन्ने हामी त्यो सोच राखियो भने कहिले काम लाग्दैन। जता माहौल आउँछ त्यही जाने हो।
ल जाउँ सबै साथी, जाउँ साथीहरू, अब त्यो रुममा जाउँ, दरबारमा जाउँ जाउँ।
हुन्छ हुन्छ। दाइ मेरो सके होइन के रविन एकछिन,
होइन भ्याउ त गराइरहेको छ कि फेरि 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 पछाडि पछाडि कहाँ हो, खेतैको बिचमा हो कि हो?
आज बिपिजीलाई फेरि घोच्नलाई हाम्रो सोनमजीले
त्यो हेन्जो हो क्या, हेन्जो हेन्जो हो त, भ्याउतो लिएर आउने हेन्जो। हजुर।
बिपिजीलाई घोच्नलाई कसैलाई बोलाउनु पर्यो कि?
ए त्यो हिम्मतै छैन कि त्यो के अरे त्यो स्टक प्रचार गर्नेवाला मान्छे त म कुरै गर्दिनँ कि।
उहाँलाई हाई बनाउने, बिपी हाई बनाउने भने हाम्रो सोनाम ब्रदरले हो। आज आयो भने प्रकाश दाइले ठेल्छन् उसलाई।
त्यो सोनाम भन्ने भाइ त्यो काम छैन कि, त्यो मसँग छ अरे यार, त्यो तिनवटा स्टक सबै छन् मसित।
होइन बिसर कहाँ खेतको बिचमा गएर बस्या हो, खेतको बिचमा गएर बस्या हो।
आज आयो भने त सोनाम बाबुलाई त हाम्रो प्रकाश दाइले नै पेल्छन् आज। बिचरा तपाईँ प्रकाश दाई यस्तो राम्रो उस्तो राम्रो यस्तो चल्न थाल्यो यस्तो लेखायो भनेर मेन भिडाइदियो प्रकाश दाईलाई। आफै आज पुरै पुरै आफै साइड लाएर भागिरहेको रहेछ केटो त। प्रकाश दाईले आजै पेल्छन् आज बुढाले। यस्तो हरामी नि केटाहरू यार, थेत्तेरिका सक्दैन यार।
यस्तो कि म सक्दिनँ हेर्नु, त्यसरी म त्यसरी भन्न सक्दिनँ कि म स्थिर छु यो भनेर म त्यस्तो प्रचार गर्न जान्दिनँ कि म। त्यो मलाई मतलब पनि लाग्दैन के। त्यो मार्केट हामीले बढाएर पनि बढ्दैन, घटाएर पनि घट्दैन, अनि क्षमता राख्दिनँ मैले। त्यही भएर त्यो मलाई उजो लाग्दैन क्या। त्यो भएर त्यो बढी गऱ्यो भने मलाई रिस उठ्छ क्या। अनि फेरि त्यो भएर अनि भनेको ठिक छ। अब सोनाम भाइको पनि आफ्नो ठाउँमा आफ्नो ठिक छ, मैले फेरि त्यो भन्दिनँ उसलाई।
ए यार तपाईँ क्लब हाउसमा आउनुहोस्, विज्ञापन गर्नुहोस्, तपाईँ यहाँ मैले यति किने उति किने भन्नुहोस्, मतलब भएन क्या। तपाईँ कोही मान्छेलाई लिएर गर्छ ल यसमा तपाईँले पनि सहयोग गर्नु पर्यो, त्यो चिजलाई चाहिँ उचाल्नु पर्यो भन्ने, अनि तपाईँ चाहिँ अनि आफै लुसुक्क बेचेर चाहिँ अर्कोलाई जानकारी नगरेर भाग्ने भने त कतिसम्मको चिज हो त, विचार गर्नु त यार।
त्यही त नि हो, त्यो भएर त्यो गर्नुहुन्न हो, त्यही भनेको मैले, त्यही भएर त्यो गर्नुहुन्न। हामीले भनेको, हामी भनेको सधैँभरि बोल्न पर्छ। आज बेचेर 1 लाख।
ल म पनि तल गएँ ल, अब गफसफ चुट्नु, म चाहिँ सुन्छु एकछिन अनि सोध्छु।
के भयो बोल्दै थिएँ झट्टै गयो।
धन्यवाद सबैलाई। मामा, मेरो मामालाई विशेष धन्यवाद है।
ल कैलाशपतिजी ठिकै छ, जानुभन्दा अगाडि यसो विष्णु सरलाई केही सोध्नु छ भने भनेर जानु है, फेरि तपाईँलाई यसो ए मैले पनि केही भन्ने थिएँ भनेर।
हाम्रो Vishnu sir, Basyal sir, Vishnu Basyal sir
हजुर हजुर,
आउनु भएको छ खै त?
आउनु भएको छ, आउनु भएको छ, केही फेरि हो र आउनु भएको थियो, म पनि यस्तो कुरा सोध्थेँ भन्नु
अलिक घुमी घुमी हेर्नु न, घुमी घुमी हेर्नु पऱ्यो, घुमी घुमी हेर्नु।
खै म देखिनँ त। ल ठिकै छ, केही फरक परेन, उहाँले बोलिहाल्नुहुन्छ नि, म सुन्न मिलिहाल्छ नि तल बसेर।
एकपल्ट रिफ्रेस गर्नु न, रिफ्रेस गर्नु न, तपाईँको मोबाइल रिफ्रेस गर्नु।
रिफ्रेस त गरेँ होला मैले, खै देख्दिनँ म।
अब चस्मै लाउनु पर्ने भयो त कैलाशपतिजी, के हो?
रमिताजीको तलतिर बस्नुहुन्छ।
किन कैलाशपति, किन कैलाशपति किन किन यसरी हो, यस्तो गरिदिनु भएन।
छैन देखिनँ क्या मैले यहाँ रिफ्रेस गरेँ, ए देखेँ देखेँ, ल मोड नि पाइसक्नु भएको छ, देखेँ ल, सरी। अब म तल गएँ क्या, मेरो अब औचित्य कम भइसक्यो कि मलाई आफूले आफूलाई औचित्य कम भयो जस्तो फिल भइसक्यो नि।
हेर हेर, यी 72 घन्टेले 72 घन्टेलाई मात्रै मोड दिएका।
It is not a big deal. Mode is not a big deal. Content is a big deal.
Hello sir, नमस्कार। सर, यो आजको जुन भल्युम जुन छ नि, यसले के अब आउने दिन राम्रै सङ्केत गरे हो?
खै त हाम्रो विष्णु दाइ गइसक्नु भयो।
That is not a big deal. Ask question with me.
A
हालाकि इलियट वेभको 5ले 2 देखाउँछ, 2ले 3 देखाउँछ। हालाकि माथि गएन भने तल जान्छ, तल गएन भने माथि जान्छ, यो बिचमा पनि बस्न सक्छ। तर बजारले राम्रोसँग तल गएन भने माथिको चाहिँ सेन्टिमेन्ट क्याच गर्न सक्छ, तर माथि पनि गएन भने तल पनि आउन सक्छ है। बजारको त्यही ग्यारेन्टी चाहिँ हुँदैन, ग्यारेन्टी भन्ने कुरो हुँदैन। हेर्नुहोस्, बजार भनेको यस्तै हो, तल गएन भने वेभ 3ले 2को माइनर वेभलाई यहाँनिरबाट समाएर यहाँनिर तल झार्छ, त्यहाँ पनि झार्न सकेन भने अलिकति माथि लान्छ, माथि लागेन भने मैले भनेकै छु यो र्याली यहाँनिर एन्ड भएन भने अलिकति तल गएर अलिकति माथि जाने सम्भावना छ। हालाकि यसमा भोल्युमले साथ दिनु पऱ्यो, कुरो त्यति त हो नि।
बट आजको भल्युम त राम्रै आएको छ नि सर।
हालाकि यो पनि 3-4 दिनसम्म लगातार आउनु पऱ्यो, हालाकि आएन भने सकियो।
हिजो अस्ति सर सासमा राम्रै मुभमेन्ट देखाएको थियो, के छ अहिले यसको बढ्ने चान्सेस छ कि अहिले त्यही साइडवेजमै बस्छ यो?
हालाकि सास भन्ने कुरो रहेसम्म आश लाग्ने कुरा हेर्नुहोस्, अब आश छ।
होइन है, 72
इलियट वेभको माइनस थर्ड वेभले सासलाई पनि माथि जा भन्छ, तर हालाकि स्ट्रङ पोइन्ट यसको भेट्ने छैन।
72 र मलाई कति चाँडो तल फालिसकेछ नि यी 72ले।
होइन त, पहिले पहिले खानु दाइ, अनि त्यसपछि बोल्नु दाइ। पहिले खाना आनन्दले,
क्या मजाले भात रुच्छ, मजाले भात रुच्छ क्या यहाँनिर।
त्यही त, पहिले आनन्दले खानु नि दाइ। अहिले सर्केला फेरि हस्पिटल लानुपर्छ दाइ, सर्क्यो भने गाह्रो पो हुन्छ।
होइन, भात खाने बेलामा 72लाई गाली गर्न पाएँ भने बडा आनन्द आउँछ क्या मलाई।
हालाकि सम्धिले पनि केही भन्न खोज्न छ कि,
हजुर सम्झी नमस्कार गरेँ।
हालाकि बजार त चाहिँ नि फेरि हाइड्रोल टोपी लगायो भने हल्ला गरेर मान्छे कुदा कुद्छ, के हो यो कुरो?
हाइड्रो सेक्टर त चल्छ सम्धि, लास्टैसम्म चल्छ होइन। हाइड्रो सेक्टरमा फन्डा छन् के सम्धि, बुलसम्म पुग्ने गरी छ फन्डा, फन्डा प्लस मेन्टल, बुल पुरै खान सक्छ हाइड्रो। लास्टै भनेको नबित्तासम्म हो। यो बुल नबित्तासम्म, बुल जिउँदो हुन्जेलसम्म, बुल लम्पसार नपर्दासम्म होइन। अब सबै 100% सबैले यति नै दिन्छ भने त कुरो छैन, तर हाइड्रो पावर चाहिँ म नेप्से 4000, 5000, 5500 कहाँसम्म पुग्ने हो त्यहाँसम्म म हाइड्रो पावरको कित्तो म जसले खोजे पनि म मेरो पोर्टफोलियोमा देखाइदिन्छु। ल
हाइड्रो पावर भोलि के हुन्छ त भन्नु न त सर। ल,
भोलि के हुन्छ
होइन,
मार्केट खुल्छ।
एउटा कुरा यस्तो हो कि।
यसलाई सिद्ध्याइहाल्यो। यो यमीलाई सबैले किन खेदाएको यसरी रिमुभ नहान न यार। अलिअलि त ल्याङल्याङ गर्ने मान्छे पनि चाहिन्छ के, सिरियस भएर मात्रै हुँदैन के सम्धि, ल्याङल्याङ गर्ने मान्छे भएन मजा।
लक्ष्मी दाई के अरे पोर्टफोलियो देखाइदिन्छु भन्नुभयो, हाइड्रोको पोर्टफोलियो दाइको यसो पठाइदिनु न, के के रहेछ दाइसित, त्यही अनुसारले हामी पनि गरौँ न।
हाइड्रोमा त एउटै हो, 2 वर्ष अगाडिदेखिको 300मा किनेको बोनस,
ए सानीमा माई त्यो त 615मै बेचियो दाइ।
दाइले म्यासेजै पठाइदिनु भएको थियो त कटप्पा सर, के हो दाइले म्यासेजै पठाइदिनु भएको थियो सबलाई, अझ पनि
600 होइन त्यही
2 वर्ष अगाडि किनेको
सोध्नु
होइन मैले अनेस्टली भनेको होइन, लक्ष्मी दाईले नै भनेर मैले यो सानीमा माई किनेको थिएँ होइन, 615मा बेचेँ मैले, धेरै कुरिनँ।
बोनस, 2 बोनस खाएको।
तर अहिले लाग्दैछ त्यसको त्यो एनुअल रिपोर्टहरू हेर्दा अरू हाइड्रोको होल्डिङहरू पनि रहेछ, अलिकति लङ टर्ममा राम्रो।
गयो गयो हातबाट गयो कटप्पा सर, हातबाट गयो, छोडिदिनु।
त्यही त 615मा मैले बेचेँ कि अलि माथि नै जाने जस्तो अलि लङ रनमा चाहिँ देखेँ। अब त्यही प्राइसमा आयो भने फेरि किन्ने, त्यो गल्ती गरिएछ बेचेर जस्तो लाग्यो।
त्यो तल आउँछ, यो माथि जान्छ, यो माथि जान्छ, त्यो तल आउँछ, यसले त्यसलाई जित्छ।
के चाहिँ अब फेरि 300मा आयो भने किन्ने के भन्नुभयो?
युपिसिएललाई, तर युपिसिएलमा पनि फन्डा छ दाइ, त्यो केही डर छैन त्यसमा पनि, एक दुई दिन घटेको हो।
एसपिडिएलमा के छ दाइ, के छ एसपिडिएलमा?
एसपिडिएल होइन युपिसिएल, त्यही राप्तीको 14 लाख कति लाख होल्डिङ छ अब।
होइन, एसपिडिएलमा पनि केही फन्डा छ कि भन्ने बुझ्दैछु, के छ? एसपिडिएलमा पनि केही फन्डा छ अरे भन्ने बुझ्दैछु, केही छ कि भनेर नि।
एसपिडिएलको त आइडिया पैसा थियो
थाहा भएन है। अर्को यो पछिल्लो चरणमा युएनएचपिएलको पनि के फन्डा रहेछ, बढाएको बढाइ छ एभ्रिडे।
अनि अरू के छ हालखबर? मैले अब म आफै बिर्सिएँ होला अहिले, नत्र मैले 1.5 वर्षदेखि एसएचपिसीसँग के के का कति कति कित्ता छन् सबै कण्ठै पारिदिएको थिएँ त साथीहरूलाई। अब आज फेरि हेर्नु पऱ्यो धेरै दिनपछि। SANIMA सानीमा
मसित छ दाइ, पठाइदिउँ।
MAI पर्दैन नि, हेरेर भने जति मजा अन्त हुँदैन नि।
पुरै नाम टाइप गर्न थाल्नुभयो त के खोज्न थाल्नुभयो लक्ष्मी दाइ?
सानीमामा हाइड्रो पावर भनेको 5वटा इन्भेस्टमेन्ट छ, 5 ठाउँ इन्भेस्टमेन्ट छ सानीमामा हाइड्रो पावरको। म यो अब 800 1000 कटेपछि भन्दिनँ है यो कुरो, 1000 नकुन्टुन्जेल भनिरहन्छु। श्वेतगङ्गा 45 लाख कित्ता है, लेख्ने भए लेख्नुहोस्। श्वेतगङ्गाको 45 लाख कित्ता छ, 45 करोड लगानी गरेको 45 लाख कित्ता छ। 100 रुपियाँ गोटाले किनेको है, सानीमा हाइड्रो माई हाइड्रो पावरले 100 रुपियाँ गोटाले 45 लाख किता किनेको हो श्वेतगङ्गा। सानीमा मिडिल तम 30 लाखमा 53,32,000 किता किनेको छ है। तमोर भन्ने जुन हाम्रो अहिले छ नि 500 600 कति छ भाउ चाहिँ हेरेको छैन। अनि अर्को एमएमके जेएल भन्ने छ नि एउटा, एमएमके जेएल भाउ कति छ थाहा छैन। एकै दाइँ सय हजार 10,000 लाख 10 लाख करोड 10 23 लाख किता रह ल, 23,75,000 किता छ एमएमके जेएलको सेयर 23,75,000 किता छ। अनि एउटा चाहिँ यो चाहिँ लिस्टिङ नभएको हाइड्रो छ सानीमा जुम हाइड्रो पावर भन्नेमा उसले कमिटमेन्ट गरेको चाहिँ 1 करोड 50 लाख किता हो। उसले अहिले लगानी गरिसकेको चाहिँ एकै दाइँ सय हजार 10,000 लाख 10 लाख 3 करोड 34 लाख रुपियाँ लगानी गरिसकेको छ अहिले। अनि एउटा बाबरी कन्स्ट्रक्सन भन्नेमा 20 लाख किताको कमिटमेन्टमा 12,37,000 किता चाहिँ लगानी गरिसक्यो। मैले यतिखेर सबैलाई जाने यो भविष्यसम्म बोलको टुप्पासम्म यसको फन्डाहरू रहिरहन्छ।
यसको मार्केट भ्यालु गर्दा चाहिँ 780 करोड हुँदो रहेछ। त्यो तपाईँको लिस्टमा छ कि छैन? मार्केट प्राइस अनुसारले हिसाब गर्दा 780को भ्यालु छ।
मलाई त केही पनि हिसाब गर्नु पऱ्यो होइन। अब यो मैले दियो
छ कम्पनीले अनि बेचेर कहाँ दिन्छ त? सबै निजी नाममा बेचेर थोरै दिन्छ र।
बेच्ने कुरै भएको छैन भनेको इन्भेस्टमेन्ट त्यसमा गरेको छ भनेको बेच्ने कुरा भएको छैन।
अँ ल जा। अँ अँ ल।
बेचेर पनि अर्कोमा लगानी गर्ने हो नि,
780 इन्भेस्टमेन्ट छ होइन त कटप्पा सर?
हो, मार्केट भ्यालुमा हेर्दाखेरि 780 क्रोर्सको रहेछ भ्यालुएसन।
बेचेर पनि के त्यो सबै बोनस बाँड्ने होइन क्या, इन्भेस्टमेन्टै गर्ने हो अर्कोमा।
लगभग त्यो बिपिसिएलको जस्तै खासै सबै बेचिहाल्न मिल्दैन होला राधीहरूमा जस्तो, यसमा अलिकति त्यसरी बेच्न मिल्दैन जस्तो लाग्छ राधीहरू, किनकि त्यो स्पेकुलेसनै गर्ने हिसाबले उनीहरूले पहिल्यैदेखि प्रि प्लान्ड हो होइन, त्यही भएको हुनाले बेच्न मिल्ने गरी छ। यसमा चाहिँ प्रत्येक कम्पनीको बोर्डमा सायद मान्छेहरू छ, त्यो यति सजिलै बेच्न चाहिँ मिल्दैन। तर भ्यालु एडिसनको हिसाबले चाहिँ कम्पनीको ग्रोथको हिसाबले मात्रै राम्रो भन्न खोजेको।
लक्ष्मी दाईलाई रोक्यौँ, अब बोल्ने मान्छे नै कोही भएन। लक्ष्मी दाई जाओस् दाई, अब न बिचमा नबोलाउँ है कोही पनि।
के सोध्नु भएको थियो लक्ष्मी दालाई? मैले त यादै गरेन छु।
यो बिएचडिसीमा आज लगइन खोलेको कि प्रमोटरले खेलेन त नि त के हो कुरो खासमा?
सतीशजी कुरो के थियो? लक्ष्मी दाजुले के हेर्दै हुनुहुन्छ केही कुरा कि हामी कुरै कुरै भयो त अरू बिचमा नबोलाउँ है, लक्ष्मी दाजुले हेर्दै हुनुहुन्छ भन्नुभयो, त्यसपछि के कुरै अगाडि बढेन।
होइन, सानीमाको भन्दै हुन्थ्यो दाइले।
होइन, सिद्धिसक्यो, सिद्ध्याएको, मैले सिद्ध्याएको त्यति हो।
त्यही त दाजु बोल्नुहुन्छ भनेर हामी कुरा कुरै सतीशजीले फेरि अरू नबोल्नु है बिचमा भन्नुभएको छ, बोल्न पनि गाह्रो अप्ठ्यारो भयो कि
ए ए ए ए, त्यही त नि, ए त्यही सिद्धो त भनिदिनु पर्ने त। अनि लन्च के हो यो पुरै एकदम तपाईँको डिपी यसो चेक गरेको थियो त पुरै लभ रियाक्ट ए थप्पडी हाँसो माया।
मलाई त ल पारे पारेको म त भन्नु र म त ऊ हेर्नु त आइसक्यो फेरि यामा भुरुरु कति हो कति लबै ल हेर्नु त त्यहाँ।
ए ल न ल ल ल ल ल ल बोल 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 बोल।
सबै सुनसान किन हो यस्तो? बजार घट्यो के सबै सुनसान? यो त भएन है भएन।
सानिमा माइक भनिसक्नुभयो दाजुले चारवटा कम्पनीमा यति यति लगानी रहेछन् भनेर त्यहीँ थियो कुरो सतीशजी। होइन सफल सर, शान्त छैन, रुम चलिरहेको थियो। लक्ष्मी दाजुले भनिराख्नु भएको थियो कम्पनीहरूको बारेमा यस्ता यस्ता छन् यी हुन् भन्ने कुरा चलिरहेको थियो सफल सर। ठ्याक्क कुनै पनि सेन्टेन्सको फुल स्टप भएको बेलामा आइपुग्नु भयो क्या हजुर, त्यो भएर सुनसान जस्तो लागेको।
नवीन भट्टराईको गीत पो याद आयो त मलाई।
खड्काइदिनु त
फेरि स्वर राम्रो छैन अहिले फेरि।
किन चाहियो स्वर, को हो र गायक? हामी गायकहरू, हामी त मार्केटमा लगानीकर्ता हो।
त्यो सुनसानो रातमा भन्ने।
ए
यही हो त माया भन्ने होला बोल।
ए सम्धि, किन शान्त हो यसरी?
मैले व्यापकसँग दिइसकेँ कुरोकानी होइन। आज मैले बिहानभरि पनि दिव्य ज्ञान दिएको फ्रीमा, अघि 3 बजेपछि पनि एलिबार गरियो, अहिले पनि बहुत एनालाइसिस गरियो। अब मैले सिद्ध्याएको
अनि बिना ढेवाकै ज्ञान दिनुभएको लक्ष्मी दाइ?
बिना हो कि सम्धिले के छ सम्धि भन्नुभएको थियो, मैले एकछिन दिइहालेँ।
ए त्यही त, बिना ढेवाकै त अलिक डेन्जर हुन्छ फेरि दिनुलाई।
मलाई त्यस्तो केही लाग्दैन।
फेरि अख्तियारले हाल्ला नि उजुरी फेरि तपाईँलाई।
मान्छे म जेलै जाँदा त के भयो र, मान्छे मरेर जाँदा त चित्त बुझाएर बसिया बस्नुपर्छ, के गर्ने।
बिना ढेवाकैमा फेरि जेल हाल्ला भनेको के। ए सम्झी बाबा, तपाईँ बसेर पनि रुम यस्तो शान्त के हो यस्तो हो नि?
बोल्ने मन पनि छैन। हेर्नुस्,
म त आज 15 दिनमा आएको, पुरै शान्त देख्छु रुम पनि, के भयो?
म प्रतिक्रियाहीन अवस्थामा छु, सुनिरहेको छु।
आज त राजन सरले बोल्ने पालि थियो।
अझ हाम्रो अशोक सर पनि शान्त हुनुहुन्छ, के हो अशोक सर?
अशोक सरको सिडिएस बढेको बढेछ, अनि कहाँ बोल्नुहुन्छ त हौ।
फेरि एउटा अशोक सरको स्टक बढ्यो भने अशोक सरको ज्यान पनि बढेको बढेको गर्छ क्या। यो चाहिँ एकदम फेरि डेन्जर छ है फेरि यो।
अनि यो लक्ष्मी सर, अनि यो भोल्युम त आएको आइ छ त, के हो?
हजुर सफलजी भन्नुहोस् के छ भन्नुहोस्। सुन्दै थिएँ हाम्रो लक्ष्मी दाईले भन्दै हुन्थ्यो के एसएच
के छ बोल्नु न त, तपाईँ यस्तो मौन बस्ने मान्छे त होइन। तपाईँ मौन बसेर यहाँ के यो तरकारीमा नुन?
होइन, अघि बोल्दै थिएँ अनि अब लक्ष्मी दाई आउनुभयो, लक्ष्मी दाईले भन्दै हुन्थ्यो एसएचपिसीको बारेमा।
अन्तिम समयसम्म एसएचपिसी उहाँको खातामा हुन्छ, त्यो बेला पनि उहाँले हेराइदिनुहुन्छ खातामा छ भनेर। कति किता हुन्छ त्यो चाहिँ भन्नु भएन, तर अन्तिम समयसम्म हुन्छ भन्नुभएको छ कि।
यो यस्तो कमिटमेन्ट गर्ने कुरो चाहिँ गलत हो है। अब यो कसैको लागि किनेको सेयर होइन, आफ्नो लागि किनेको, आफूलाई मलाई मूल्य पुग्यो भने चाहिँ त्यहाँ पनि बेच्न पाइन्छ। यो कसैको लागि भनेर अन्तिम समयसम्म राख्छु भनेर चाहिँ यस्तो खालको कसम चाहिँ खानु हुँदैन।
ए मैले कसम खाएको होइन, मेरो योजना हो कि योजना चाहिँ
अनि सफल उहाँले बुल अनि सफल सर उहाँको योजना नै
कसम मैले कहिले कसम पनि खाएँ। मैले नेप्सेमा दुईवटा कुरा कहिले पनि गर्दैन, एउटा प्राइस यति चाहिँ पुग्छ पुग्छ भनेर तोक्ने काम, अर्को नेप्से यति पुग्छ यतिमा करेक्सन आउँछ यति हुन्छ हुन्छ यहाँभन्दा तल जाँदैन यही हो भन्ने चाहिँ त्यस्तो काम चाहिँ म गर्दिनँ। त्यो दुईवटा काम म गर्दिनँ।
यस्तो हो क्या लक्ष्मी दाइ, त्यो भीष्म पितामहले चाहिँ यस्तो परिस्थिति आउँछ भन्ने भएको भए उसले चाहिँ आजीवन नमर्ने उसले चाहिँ आफ्नो इच्छाको उसले लिने थिएन होला क्या उसले। त्यसले गर्दा पनि कुनै पनि कुरोमा चाहिँ कसम खानु हुँदैन। कसम भनेको डेन्जर चिज हुन्छ, समयअनुसार बदल्न सक्नुपर्छ कसमलाई।
हो, अब सधैँ प्लेजमा थोरै राख्ने हो, खोलेर दिने हो नि। अब बढेपछि त खोलेर दिनु पर्दैन। लक्ष्मी दाई के छ कुरो?
होइन, 2 वर्ष त राखिसकेँ, अहिले 1-2 वर्ष अझै राख्न इच्छा छ, मेरो इच्छाको कुरा हो नि त।
हो, कुरा
हो, 3-4 बनाउने अनि
गरेर सबैको भने
उहाँको
यता किता नि बढ्छ उता पैसो नि बढ्छ, झ्याप्पै दिने।
आफ्नो त छैन।
लक्ष्मी सरको योजना नै एसएचपिसीमा बुल खाने होला त्यो।
त्यही
अनि अशोक सर यो भोल्युम त बढेको बढेछ दिनदिन, के हो?
के को कुरा हुँदैछ केमा हो?
यो चाहिएछ भल्युम त बढेको हामीले हेर्न खोज्या हो, बढिरहेछ, रमाइलो छ,
यो त 12-13 अरब डेली डेली आउन थाल्यो।
कुन प्लेस गर्नुभयो?
दामी भयो नि।
होइन होइन,
एरिकजी बोल्नुहोस् है।
लक्ष्मी सरले एसएचपिसी बुल अन्तिमसम्म राख्ने भन्दै हुनुहुन्थ्यो, त्यही कुरामा यसो
ओके,